खास गरी यस्तो निजी ठाउँमा कार्यक्रम गर्दा सिडिओको अनुमति लिनु पर्दैन। सिडिओसँग त कोसँग कुन बेला अनुमति लिने हो भने उसलाई जानकारी गराइदिने हो, हामी यस्तो कार्यक्रम गर्दैछौँ, त्यति हो। सार्वजनिक ठाउँमा जुन सार्वजनिक ठाउँको सुरक्षा गर्ने उनको जिम्मा हो, त्यो ठाउँमा कार्यक्रम गर्दा अरूको कसैको जुधिया छ कि भनेर अनुमति लिने न हो। अनि निजी घरमा चाहिँ कार्यक्रम गर्दाखेरि सिडिओका अनुमति लिन जानै पर्दैन। त्यस्तो काम गरेर उनले चाहिँ बढ्ता लाभ पाए। त्यस कारण कार्यक्रम गर्ने साथीहरूले पनि यस विषयमा गम्भीर हुन म अनुरोध गर्छु। जरुरी नै छैन, अलि गम्भीर भएर सोच्न म साथीहरूलाई पनि अनुरोध गर्छु। जहाँसम्म आजको विषय छ, धेरै लामो छ, ठुलो छ, चार चारवटा कुरा राख्नु भएको छ। मिडियासँग सम्बद्ध साथीहरूले प्रेस सम्बन्धी कुरा थुप्रै गर्नु, पराजित गर्न तपाईँहरू सफल हुनुहोस्। जहाँसम्म सरकारी रवैयाको कुरा छ, तपाईँ सरकार अहिले एक ढङ्गको अधिनायकवादी बाटोबाट हिँडिरहेछ। यसो किन?
यो सत्तासँग सहमत वा यो व्यवस्थासँग सहमत राजनीतिक शक्ति वा राजनीतिक कार्यकर्ता साथीहरूलाई मात्रै होइन, सत्ताभित्रकै साथीहरूलाई पनि लोकतन्त्र अप्ठ्यारोमा परेको हामीले अनुभूति गर्न देखेका छौँ। हामीले हेर्न पाउँछौँ सत्तारूढ नेकपाका साथीहरूभित्रै लोकतन्त्रको अभ्यास नभएको भन्ने हामीले अनुभूति गरिरहेका छौँ। तपाईँ डेमोक्रेट सबभन्दा बढी लोकतन्त्रको कुराकानी गरे नेपाली काङ्ग्रेसभित्र लोकतन्त्र अप्ठ्यारोमा हो कि भन्ने हामीले आवाज गरिरहेका छौँ। यो सन्दर्भमा हामीले हाम्रो पत्रकार सङ्घले देशभर अन्तर्क्रिया कार्यक्रम गरेको छ। हामी पत्रकार सबैलाई थाहा छ, राजनीतिक दलका नेताहरूलाई थाहा छ, साथीहरूलाई मानवलाई भन्नुपर्छ। प्रधानमन्त्रीको जिल्ला झापादेखि सत्तारूढ नेकपाका कार्यकारी अध्यक्ष प्रचण्डको जिल्लासम्म हामी यो कार्यक्रम गरेका छौँ। यो हिसाबले मलाई लाग्छ पार्टी अहिले सरकार चलाइरहेका प्रधानमन्त्री, पार्टी चलाइरहेका अध्यक्षको जिल्लामा समेत हामीले शान्तिपूर्ण ढङ्गले अन्तर्क्रिया कार्यक्रम गरिराखेको कारणले हामीलाई लाग्छ यो कार्यक्रम अत्यन्तै सान्दर्भिक हिसाबले, शान्तिपूर्ण हिसाबले र महत्त्वपूर्ण हुन्छ भन्ने मैले अपेक्षा गरेको छु। र पत्रकार साथीहरू पनि यहाँ सहभागी।
एउटा खोज अनुसन्धानको विषय पनि बन्न पुग्छ। हामीले इतिहास पढ्दाखेरि थाहा पाएको कुरा के हो भने जब जब सरकारहरू कमजोर हुन्छन् तब तब उनीहरू आफ्ना विरुद्ध उठ्ने आवाजहरूबाट तर्सिन्छन्। जब सरकारको मनमा खोट हुन्छ तब उनीहरू आफ्ना विरुद्धमा उठ्ने आवाजहरूबाट आक्रोशित बन्छन्। त्यसकारणले यस प्रकारका खोटा विचारहरूबाट, गलत विचारहरूबाट।
को कार्यान्वयन गर्ने निकाय र पक्ष भनेको राज्य पक्ष हो र सरकार पक्ष हो, सत्ता पक्ष हो। र त्यसै गरी हुन्छ संसदबाट पारे चाहिँ नेपालले पनि प्रतिबद्धता जनाइसकेको छ। मानवाधिकार सम्बन्धी मुख्य दस्तावेजहरू एवं मुख्य 6 महासन्धिहरू लगायत 22वटा मानवाधिकार सम्बन्धी दस्तावेजहरूमा नेपाल पक्ष सम्मिलित छ र पक्ष राष्ट्र बनिसकेको छ। त्यो नेपालले हुबहु लागू गर्नुपर्छ, त्यो नेपाल कानुन सरह लागू हुन्छ। त्यसकारण राज्य पक्षले मानव अधिकारको सम्बन्धमा चाहिँ बढी उत्तरदायी हुनुपर्ने र दण्डहीनताको अन्त्य हुनुपर्ने राज्य पक्षको जिम्मेवार हो। निमित्त संस्थागत रूपमा राष्ट्रिय मानव अधिकार आयोग, 5वटा क्षेत्रीय कार्यालयहरू र उपक्षेत्रीय कार्यालय एवं प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय लगायत अन्य सरकारी निकायहरू र राष्ट्रिय अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाहरू चाहिँ यो मानव अधिकारको संरक्षणको रूपमा क्रियाशील छन् अहिलेको अवस्थामा। र केही कुराहरू मानव अधिकारका उल्लङ्घनबाट हामी चाहिँ विचलित भइरहेका छौँ। सबै कानुन व्यवसायीहरू मानव अधिकारी हुन्।
सङ्गठनले जुन आज कार्यक्रम गर्दैछ, कता कता स्थिति असहज हुने हो कि भन्ने गन्ध आइसकेको अवस्था छ। यदि यो स्वतन्त्र ढङ्गबाट प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रताको विषयमा अन्तर्क्रिया कार्यक्रम गर्दा विभिन्न ढङ्गबाट यदि यस कार्यक्रममा हस्तक्षेपका कुराहरू उठ्न थालेका छन्, यो अवस्थामा नेपाल पत्रकार महासङ्घ गण्डकी प्रदेश त्यसको खेद प्रकट गर्न चाहन्छ। हामीले भन्यौँ, नेपाल पत्रकार महासङ्घले भोलि देशैभरि र गण्डकी प्रदेश लगायत विशाल प्रदर्शनसहित र प्रदेशहरूमा हामी कार्यक्रम गर्न गइरहेका छौँ। र यसैको पूर्व सन्ध्यामा जुन जनपत्रकार सङ्गठनले कार्यक्रम गरिरहेको छ, म आयोजकलाई धन्यवाद दिन चाहन्छु। अघि श्रीरामजीले भन्नुभयो 2052 साल यता जुन जनयुद्धपछि 37 जना पत्रकारको हत्या गरिएको छ, 5 जना बेपत्ता पारिएको छ। ल यही 2075 को कन्डिसनमा हेर्ने हो भने जसले 63।
रहेको छ भने अर्को कुरा मानव अधिकारका कुराहरू पनि यहाँ छलफलको विषय रहेको छ। त्यसकारणले यहाँ राजनीतिक दलसँग जोडेर अथवा कुनै पार्टीको नामसँग जोडेर कसैलाई प्रतिबन्ध लगाउने, कुनै सङ्गठनलाई प्रतिबन्ध लगाउने, हैन, कुनै सङ्गठनलाई खुल्ला राख्ने, कसैलाई त्यो सङ्गठनको पत्रिका हो भनेर आउने गरेका छन्। ती कुराहरूमा हामी नेपाल पत्रकार महासङ्घले पनि खास गरेर।
मलाई कार्यक्रम सफलताको शुभकामना दिन चाहन्छु। हाम्रो देशमा हामी विशेष गरी यो अभिव्यक्ति स्वतन्त्रताका कुरा गरिरहँदाखेरि, प्रेस स्वतन्त्रताका कुरा गरिरहँदाखेरि नेपालमा नेपाल सरकारले, वर्तमान सरकारले ल्याएका विधेयकहरू, ऐनहरू जे जति छन् ती सबैले हाम्रो घाँटी निमोट्ने काम गरिरहेको आभास हामीले गरेका थियौँ र हामी त्यसका विरुद्ध सडकमा आन्दोलन पनि गरेका हौँ। जुन किसिमको मिडिया काउन्सिल ऐन ल्यायो, त्यो ऐनले हामीलाई निमोटेको थियो, त्यो मार्ने प्रयास गरेको थियो। अन्ततोगत्वा पत्रकारहरू, मानवाधिकारवादीहरूको प्रेसरका कारण नेपाल सरकार उक्त ऐन र विधेयकलाई संशोधन गर्न बाध्य भयो।
मेरो बिल्ली बाट भएर सुकुम्बासी भयो, मेरो जग्गा सम्पत्ति हरण भयो, कमसेकम मेरो गाँस त बास त देऊ बाबा, यति भन्न पाइँदैन, यति भन्न पाइँदैन भने के यो मुलुकमा फेरि राणा शासनको उदय हो त? अब भन्नुहोस्, लाग्छ मलाई लाग्छ के हो भने हामी अहिले आस्थाका हिसाबले जो जो जहाँ जे हुँदा अहिले सरकार दुई तिहाईको छ, दुई तिहाईको सरकारलाई काम गर्न कसैले बाँधेको छैन। बोल्नेले बोल्दै गर्छन्, काम गर्ने हो भने यो हलमा को आउँछ? काम गरेरै जान्छन्, बेकार किन आउँछ काम यो हलमा? बेकार कसलाई फुर्सद छ? हामी सबै काममा जान्छौँ, कानुन प्रयोग गरेको त छँदैछ नि त। कमसेकम विचारलाई स्वतन्त्र हिसाबले राख्ने कुरा राख्न दिँदै राज्यले आफ्नो कानुन सम्मत र जनताको जुन बाचा बन्धनका साथ सरकारमा गएको छ त्यो काम पुरा गर्दै गर्दै जाने कुरामा।
सरकार कसको संविधान? जनताको संविधान हामीले भन्दै आयौँ। संविधान लेख्ने प्रतिनिधि दुई पटकसम्म चुनाव गरेर पठाएकै हो। संविधानको घोषणा भएर सङ्घीयताको एउटा संरचना पनि बनेकै हो। आज लोकल गभर्मेन्ट, सङ्घीय गभर्मेन्ट अनि केन्द्रीय गभर्मेन्ट गरेर तीनटा सरकारहरू पनि बनेकै छन्। धेरै प्रकारका समस्याहरू समाधान हुन्छन् भन्ने आशामा पनि जनता बसेकै छन् र सँगै काम गर्नुभएका साथीहरू आज कता कता पिरोलिएर होइन जनताले चाहे जस्तो कतै राख्दै र कतै कुनै ढङ्गबाट कतै कुनै ढङ्गबाट गरिरहनु भएको छ। र फेरि जनपत्रकार भनेर आफ्ना कार्यक्रमहरू त्यो दिशामा लक्षित गर्दै काम गर्ने कुराहरूलाई रोक्न त पक्कै पनि हुँदैन। किनभने कुनै पनि समस्याहरूलाई कूटनीतिक तवरबाट टेबल टक गरेर हल गर्नु भनेको असाध्य माध्यमबाट टेबल टक गरेरै हल गर्नुपर्छ। चाहे त्यो राष्ट्रिय एकताका समस्या हुन्, चाहे त्यो जनजीविकाका समस्या हुन्, चाहे ती लैङ्गिक समस्या हुन्, चाहे ती कुनै पनि प्रकारका तमाम खाले हाम्रा जति पनि समस्याहरू छन् त्यो एउटा प्रोटोकल बनाएरै त्यसलाई वार्ताद्वारै हल गर्नुपर्छ। पृथक पृथक गरेर हल गर्ने तरिकाहरू यो गलत हुन्छन्, यो अभावसिद्ध नै हुन्छन्। हामीलाई त्यस्तो लाग्छ, तुरिने हो कि जस्तो लाग्यो कि अलिक कता कता हिजै जस्तो आभास भयो हलभित्र बसिसकेपछि बाहिरका कुरा सुन्दाखेरि। आज हामीले 10 वर्ष जनयुद्ध, पहिलाका आन्दोलनहरू सबै कुरा मैले छोडिदिएँ, सबैले मनन गर्नुभएको छ, धेरै समय लिन्न। 10 वर्ष जनयुद्ध पछिको हाम्रो समाज कति धेरै तरिकाले आक्रान्त भएको छ।
हाम्रा बीचमा थुप्रै प्रकारका गोली लिएर हिँडेका साथीहरू घाइतेहरू हुनुहुन्छ, बेपत्ताहरू हुनुहुन्छ, टुराहरू, विधवाहरू, अपाङ्गहरू सबै यत्र तत्र सर्वत्र हुनुहुन्छ। र कति आम त्यो प्रक्रियाबाट आएका चाहे पक्ष, सत्ता पक्ष वा प्रतिपक्ष दुवैका परिवारमा मानसिक डिप्रेसनको एउटा अवस्था हामीले देखिराखेका छौँ। आज समाज डिप्रेसनको स्थितिमा छ। यस्ता प्रकारका एउटा मनोवैज्ञानिक वारहरू यो कार्यक्रम गर्नुहुन्न गर्नुहुन्छ भन्ने जस्ता कुराहरू कृपया कतैबाट पनि नआउँदा हुन्छ। कुरा गर्दा केही पनि फरक पर्दैन, कुरा त गर्न पाउनु पर्यो नि, किनभने हामी बोल्न जान्ने मान्छे, विवेक पनि भएका, बुद्धि पनि भएका, विचार पनि भएका, गतिविधि पनि गर्न सक्ने, परिणाम पनि निकाल्न सक्ने, प्रभाव पनि पार्न सक्ने जाति भनेको यो पृथ्वीमा एउटा मान्छे हो। धेरै सौर्यमण्डल छ, पद्धति
देशमा मानव अधिकारको प्रत्याभूति, जनताले मानव अधिकार रक्षाका कुराहरू अनुभूति गर्न पाउँदैनन् जबसम्म हामीलाई प्रेसमाथिको अङ्कुश र अभिव्यक्ति स्वतन्त्रतामा जब बन्देज लगाइन्छ तब मानव अधिकारको प्रत्याभूति हुन सक्दैन। यस अर्थमा प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रता यो प्रमुख हाम्रो लागि चाहिने, हामी पत्रकारिता गर्ने व्यक्तिदेखि लिएर आएर सम्पूर्ण सामाजिक व्यक्तित्वहरूलाई चाहिने मुख्य विषय नै हो। र पछिल्लो समय विशेष गरी अघि पत्रकार साथीहरूले पनि कुरा उठाउनुभयो।
सबैलाई सर्वविदितै छ। जहाँ पत्रकारितामा अंकुश लगाइन्छ त्यो देश पक्कै पनि निरङ्कुशतातर्फ लम्किरहेको हामीले आभास पाउँछौँ र देशको कुना काप्चाका खबरहरू ल्याउने पत्रकारमाथि नै र अलिकति जुन देशको शासक गलत बाटोतर्फ गइरहेको छ है भनेर जुन पत्रकारिता क्षेत्रबाट एउटा जानकारी जनचेतना जनतामाझ ल्याउने कार्यमा अंकुश लगाइन्छ भने यो पक्कै पनि गलत मान्ने गरिन्छ र प्रेस स्वतन्त्रतामाथि अब चाहिँ कुनै पनि अंकुश नलागोस्। सबै देशमा यो जुन देशतर्फ अगाडि बढिरहेको छ र यति भन्दै।
भाषाहरूको बीचमा कता कता नमिठा र नरमाइला कुराहरू सुन्नु पर्दा अलिकति कता।